अब गाइस, म चाहिँ सुपरम्यान भइरहेको छु है पुरा। माछाको भुरा उघाउनु जाँदै गरेको हामी चाहिँ।
Oh my God!
अब भनेको चाहिँ केलाइसक्नु।
A few moments later, 2000 years later, one eternity.
यहाँ अङ्कलले, टक्क यहाँ अङ्कलले चाहिँ कराईमा हालिसक्नु भएछ। पानी निस्क्यो त कहाँबाट?
तेल नि हौ।
ए, सर्ट फ्राई हान्नु हुँदो रहेछ है यसलाई।
यो प्रोपेर पो बुट्नुपर्छ त यो त कहाँ?
हेलो गाइस, अहिले हामी चाहिँ अरिङ्गल हन्टिङमा आएको छौँ। अरिङ्गल चाहिँ यहाँ अघि माछाको भुरा उघाउँदाखेरि हामी फर्किँदाखेरि गएको थियौँ क्या। अनि कहाँ पो, कुन चाहिँ बाटो आयो? ए, यही बाटो हो। अनि अहिले हामी चाहिँ अरिङ्गल मार्नको लागि आएको छौँ। हामी, हाम्रो अङ्कल र म आएको छौँ अरिङ्गल मार्न चाहिँ। अरिङ्गल चाहिँ यहाँ रहेछ है, सानो सानै रहेछ यहाँ चाहिँ अरिङ्गल चाहिँ। अब यसलाई चाहिँ मारेर भरे सट्टा हान्नुपर्ने हुन्छ।
यी पो रहेछ।
अङ्कल हुनुहुन्छ। अब अङ्कल चाहिँ यहाँ अब चोया काटेर रेडी गरेर,
नुहाउँदा आउँछ होला अहिले त।
रेडी गरेर यहाँ मुनि छ, यहाँ ढुङ्गाहरू।
त्यो हो?
होइन, उतापट्टि छ। त्यो त लहराले उयो गरेको कि उतापट्टि छ।
देखिसक्यो।
अनि यसलाई चाहिँ अब हामीले चट्टसँगले अङ्कल चाहिँ अब चोया सोया काटेर।
यता उता हेर है, अर्को पनि हुन्छ दुईटा छ।
होइन अब।
अलिक बच्चा हुनुपर्ने।
अस्ति केलाउँदै थियो पर धन्कोमा दाइहरूले।
हामीभन्दा पहिला खाइहालेछ अरू।
सट्ट। अब यसलाई चाहिँ भरे खानुपर्ने हुन्छ है। यो के पो भन्छ, अघि अबिराले के स्वाट्टै कुट्यो नि त बाँस। ओइ, ओइ, उहाँ हेर्न गर कि।
हेरेर देखेको। त्यो बाटो मान्छे अलिक परबाट।
आहा, ओभर भयो, ओभर। नाइस, ल मला। दियो, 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 दियो। अङ्कलले चाहिँ पुरै अब डढाउनु थाल्नुभयो यसका च्यामा थुमा। ए, नघोच्नु न। निस्किन्छ धुवाले नै। माउ झरेको?
बोला न हौ, माउ साउ झर्दैछ यता।
पुरै अहिले चाहिँ माउ झर्नु थाल्यो। अङ्कलले हल्का घोचेर त्यसको माउहरू बाहिर निकालिदिनु भएको छ। निकै डढिसक्यो अहिले चाहिँ माउहरू पनि। अब पखेटा डढ्नु बित्तिकै झर्छ क्या फेरि यो चाहिँ। माउ मात्रै छ कि क्या हो?
गोरु त ठुलै थियो।
बच्चा होइन, माउ मात्रै खुवाइ हुन्छ होला है।
खै त उसको चापाइमै छैन त अहिलेसम्म।
अहिले अलिक सानो थिएछ, अलिक ठुलो भए चाहिँ दामी हुन्थ्यो यो। फेरि माउहरू बचेको थियो भने त अहिले त हामीलाई त च्यामा थुमा हामीलाई नै हान्छ नि। पुरा हल्लाउँदै घोच्नु हुँदैछ है। अरिङ्गललाई चाहिँ माउहरू पनि मैले निकै झरिसक्यो होला गाइस, हेरिदिउँ न त होइन।
पुरा पुरै निकै झरिसकेको छ यहाँ चाहिँ। ए पुरा चाहिँ आमा माउ चाहिँ धेरै छ नि यार, के गर्ने यो माउलाई? ए नमार्नु न, यता दिनु न म यो तल रहिएकोलाई पाप हुन्छ के एकछिन अलिकति मलाई पनि भेटाउनु। ल ल ल, यो चाहिँ अब आइसक्यो है, हाम्रो नजिकै हातमै आइसक्यो। ल ल ल,
त्यो रहेछ त्यो आगो चाहिँ झारिदिनु पर्थ्यो।
म चाहिँ यहाँ त्यो है बच्चा पो छ कि छैन नि? छैन भने त ब्याड हुन्छ नि।
बोराले
ए रहेछ रहेछ। माउ चाहिँ के गर्ने नलाने?
दामी अलिक उताले बोरा
दामी दामी भयो है। हामीले दुईजनाले हान्यो।
पाँच भन्दा रहेछ। दामी दामी
रहेछ समथिङ।
त्यो आगो निभाउ, बोल्दै निभाउ न त्यो।
ल अब यो आगो चाहिँ पुरै अरूतिर अर्काको जङ्गल हो कि अरूतिर लाग्छ भनेर म चाहिँ फेरि यस्तो चाहिँ खुट्टाले नै हो क्या गाई चाहिँ खासै नमर्दो पो रहेछ त यार।
अर्काको जङ्गल
आहा,
यस्तो पाइन्छ अन्त।
यसलाई चाहिँ माटोले है, माटोले गाइस, माटोले लामुला वान सर्ट गेम हो भयो। यसलाई चाहिँ मजाले मार्नुपर्ने हुन्छ फेरि। ल यो मऱ्यो है, यसलाई चाहिँ यहाँ ठडाइदिनुपर्छ। यसलाई चाहिँ बच्चा पनि झरेछ।
झरेछ कि।
अब गएर मजाले यसलाई चाहिँ केलाएर है, यति झरेछ।
Very good hunting today.
आज चाहिँ hunting यो पनि खाँदा त हुन्छ, तर अब नमन पर्नेलाई त डह्रो हुन्छ नि त यो छिपिएको।
So we are very happy to that. We don't want that.
ए होइन यो म I don't like this.
मरिगएको छ त।
यसलाई के भन्छ, अरिङ्गल। यहाँ चाहिँ पुरै यसको खिल देखिरहेछ क्या यो।
It's too good honey.
ए ए पुरै अलिक सानो देखिँदैछ यहाँ यसको यहाँ।
Power भन्छ। ल भाइ यो बोकाएर ऊ खै आगो निको
ल उफ मारेर ठडाइदिइरहेको छु।
लेकिन एक सेकेन्ड।
चाहिँ घर आइपुग्यो है गाइज। यहाँ अङ्कलले खनाउनु हुँदैछ। खनियो चिज खनियो है, चिज खनिसक्यो।
दामी क्या दामी।
यस्तो यसमा चाहिँ डढेछ नि त बच्चा मुनिको। अनि
हाम्रो भान्साहरूलाई खानु खान्छु। त्यो एउटा त फ्याक्क गर्दै कुद्दैछ कि
यहाँ रहेछ
टिपेर हालिदिएको थियो त्यही त्यो होइन थालमा राखौँ।
पुरा यसलाई यसरी केलाउनु पर्ने हुन्छ है। अब म पनि केलाउनु सकाउँछु है गाइस। यो चाहिँ यहाँ पनि हाल्छ रहेछ, भोक लागिरहेको थियो, यहाँ खाइदिनु पऱ्यो। यो चाहिँ अलिक पाकेको खाने हो। ठिक फेरि ट्याक्क ट्याक्क।
ल झर्ने पो खस्यो त।
आया झन्डै लडेँ त, म त खालि लडिदिन्छु फेरि। म चाहिँ सबैभन्दा सानो केलाउँदैछु क्या। आजको हन्टिङ माछाको पनि अलिअलि गरेको थिएँ, माछा चाहिँ धेर मरेन, त्यही टाइगर फिस मात्रै धेरै भयो कि। अनि परतिर साथीकै पोखरीमा हाल्थेँ। अनि दुईवटा असला, दुईवटा तिनवटा जस्तो असला थियो, अनि साथीकै पोखरीमा हाल्थेँ। अलिक ठुल्ठुलै थियो, खाँदा पनि हुन्थ्यो, तर पाल्ने भनेर अनि हालिदिएँ पोखरीमा। एकचोटिमा दुई दुईवटा निकाल्दैछु है। यो चाहिँ दबाई पनि हो क्या, दबाईको रूपमा नि खान्छ है गाइज।
एक ठाउँमा भुइँमा बसेर केलाउनु है।
कति धेरै हेर्नु, फेरि बच्चा कति धेरै हेर्नु।
जहाँ पायो त्यहाँ। कसले खान्छ अब यो?
अनि बाबुहरू जम्मै खाँदो रहेछ, बाबुहरू पनि खाँदो रहेछ। त्यो एउटा जिउँदो छ है मागु, अरे त्यो जिउँदो छ है मागु।
खान्छ ऊ।
ऊ
अब यसलाई अन्डा लाएर पकाउनु पर्छ। यो कति रहेछ रहेछ। अब अन्डा उसलाई खानु हुँदैन भनेपछि।
एउटा जिउँदो आयो है।
पुरा उडेर आइदिँदैछ त।
के भएको हौ?
यो बोराहरू चाहिँ छ त्यहाँलाई त जहाँ पायो फ्याँक्नु सनक्क नि त। अहिले झाडु लाउँदा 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 यहाँ
झन्डै टक्क त हौ माउ त। अब भनेको चाहिँ केलाई सक्नु आँटेको अवस्था छ है। अब चाहिँ केलालाई यहाँ अलिअलि रहेको छ बच्चाहरू, यिनीहरूलाई टिपेर यता लगाउनु पर्ने हुन्छ। यो चाहिँ अलिक माउ हुन आँटेको रहेछ है साथीहरू।
त्यस्तो चाहिँ मिठो नि।
यो चाहिँ म चाहिँ खान्न नि त यो त। अब यो अरिङ्गल चाहिँ खायो भने मलाई घाँटी चिलाउँछ। अनि माउरीको पनि म मात्रै खान्छु, त्यो बच्चाहरू भएको खान्न कि। म चाहिँ मिठो लाग्छ यो बच्चा भएको अनि अरिङ्गल भन्दा म खान्न। अनि अङ्कलहरू चाहिँ खानुहुन्छ अनि साथी खान्छ कि, अनि त्यही भएर म चाहिँ सहयोगको लागि हिँडिदिएको हो। मेरो बुढीले चाहिँ खान्छ कि, अनि बुढीलाई भए पनि हुन्छ नि त भनेर, हो नि त भनेर लाग्दिएको थिएँ क्या मार्न। भोलि चाहिँ टक्क चाउचाउ होइन अनि मुरै लगेर जानुपर्छ क्या भोलि। दुवाली फिर्काउने ठाउँमा दुवाली फिर्काइदिइहाल्ने। ल यहाँ चाहिँ छ क्या बच्चाहरू।
टिप न त्यो बच्चा बच्चा छ,
यो बच्चा चाहिँ टिपेर यता हाल्नु अरे हो, म हात त्यसै गरिदिन्छु। कसरी खाने अरे अङ्कल यो चाहिँ?
त्यो खाइन्छ।
यो चाहिँ माउ चाहिँ नखाने अरे, अरूले खानेले त खान्छ।
Our hunting is today very nice. So we are very happy to that. So look at that.
पुरा खिल्छ खिल्छ।
See. See, see, see.
झर्दैछ त, हान्नु झर्न जानु। अब यहाँ चाहिँ माउ मात्रै यहाँ अङ्कलले टक्क यहाँ अङ्कलले चाहिँ कराईमा हालिसक्नु भएछ। पानी निस्क्यो त कहाँबाट?
तेल नि हौ,
ए सर्ट फ्राई हान्नु हुँदो रहेछ है यसलाई।
यो प्रोपेर पो बुट्नुपर्छ त यो त कहाँ चिप्रो लाग्छ नि यो पकाउनु।
सर्ट दामी खाने भयो मलाई चाहिँ।
A few moments later. 2,000 years later. One eternity later.
अहिले चाहिँ निकै पाकिसकेको छ है। अब चाहिँ यसकै कालो आएको यो।
मसला के अन्डा
ए दामी भएछ है। सट्ट झन्डै एक कराई पो भएछ त होइन।
घट्यो नि अघि त च्याप भएछ।
चट्ट मसला पनि हालेर यो चाहिँ कुक्ने नै। यस्तो पो त हौ अङ्कल, यस्तो त यस्तो यस्तो पो त।